खुसीको खबर आउँछ।
खुसीको खबर आउँछ।
सामान्य प्रक्रिया हो त्यो। अहिले हालको अवस्थामा उहाँ चाहिँ के भन्दाखेरि दोषी देखिनुहुन्न।
आजै सकिनेमा कतिको
सकिनुपर्छ भन्ने आशा छ।
जति पनि छन् नि चप्पल लाएर काठमाडौँ आएकै झोले त्यो गगने बाख्रा साखरा त्यो केपी ती के के जति त्यो सबैलाई ल्याउनु पर्यो नि त। एउटा रविमाथि मात्रै कानुन छैन नि त।
समय निर्धारण गरेर गर्न सकिएको भए हिजै सकिनुपर्ने कुरा विषयवस्तु हो।
तारिकमा राख्ने, धरोटीमा राख्ने या पूर्वपक्षमा राख्ने, यो तिनवटा कुरा छ। त्यही सन्दर्भमा अदालतको आदेश हुन्छ।
दिन्छु भन्दा हाम्रो दबिएको एउटा रवि आवाज हो।
म होला त्यति अपेक्षा गरौँ न।
किन पोखराको भन्दा कमजोर हो यहाँको मुद्दा, के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँले?
कमजोर भन्दा पनि यहाँ सम्पत्ति शुद्धिकरण लगाइएको छैन।
सबैको सम्पत्ति शुद्धिकरण गर्छ भने सबभन्दा पहिला त्यो केपी र्याले त्यो राष्ट्रिय भाउजू अनि बाख्राको गर्नुपर्छ क्या।
राष्ट्रिय भाउजूको गर्नु पर्यो।
र सरकारी तर्फबाट 11 जना कानुन व्यवसायीहरूले बहस गर्ने भनेर इजलास समक्ष आउनुभएको छ। त्यसरी नै बहस सुरु भएको छ, यति नै हो।
हिजो जसरी चाहिँ न्यायिक हिरासतमा राखिएको थियो, यहाँहरूले त कमसेकम परिवारसँगै राखी पाऊँ भनेर पनि अनुरोध गर्नुभएको थियो, किन राखिएन यो?
त्यो हिजोको कुरा हिजै सिद्धियो, हिजो राखिएन, अब आज बहस पैरवी सुरु भएको छ,
आजै सकिनेमा कतिको
सकिनुपर्छ भन्ने आशा छ। ल अहिले त धेरै कुरा नगरौँ है,
आज सकिएन भने फेरि भोलि त सरकारी बिदा छ, त्यसले चाहिँ केही असर पार्छ?
त्यही भएर आजै सिद्ध्याउन पाए हुन्थ्यो भन्ने हो। त्यो भएकाले प्रतिवादीका तर्फबाट, रवि सरका तर्फबाट बरु एकदमै थोरै कानुन व्यवसायीले बहस गर्ने, एक या दुईजना हेरौँ समय कति रहन्छ, एक चाहिँ गर्ने हो, नत्र दुई, त्यहाँबाट तिन, त्यसरी नै बढ्दै जान्छ धेरै।
हजुर, कतिजनाले गर्ने? सरकारी तर्फबाट चाहिँ कतिजना?
सरकारी तर्फबाट 11 जना आउनुभएको छ।
11 जना।
अब उहाँहरूलाई 2 घन्टा समय भनेको छ, उहाँहरूले कति समय लिनुहुन्छ हेरौँ।
भर्खरै मात्र राजसभा सभापति भित्र छिर्नु भएको छ, अब के हुन्छ?
अब यो हिजोबाट सुरु भएको यो प्रक्रिया हो। अहिले ड्युरिङ the trial भन्छ यसलाई। प्री ट्रायलको स्टेज सिद्धिएपछि during the trial this case is under the जज, अन्डर the court भन्छ होइन। अहिले अदालतको मातहतमा छ, विचाराधीन छ। विचाराधीन विषयमा हामी विवादित कुरा गर्दैनौँ। अब यो हिजोदेखि सुरु भयो। हिजो हाजिर हुनुभयो राजसभाका सभापति रवि लामिछाने, हिजो आफै हाजिर हुन आउनुभयो। तत्पश्चात उहाँको अदालतमा बयान भयो। बयान प्रक्रिया सकिएपछि अलि ढिलै, टिफिन टाइम अगाडि अलि सकिएन, प्रमाणित हुँदा टिफिन पछि पुग्न गयो। फेरि अब सरकारी कानुन व्यवसायीहरूले पनि बयान अध्ययन गर्नुपर्छ, यो गहन विषय छ भन्ने कुरा लिएर अध्ययनको लागि समय माग गर्नुभयो, अलि ढिलो गरिदिनु भयो। सरकारी पक्षबाट अलि ढिला सुस्ती भयो। त्यसको कारणले हिजै हाम्रो अपेक्षा के थियो भने हिजै चाहिँ यसको दुवै पक्षको बहस पैरवी हुन्छ, बरु 1 घन्टा 4 बजेको ठाउँमा 5 बजीसम्म निरन्तर होला, हिजै सिद्धिएला, हिजै सिद्धिएको भए राम्रो हुन्थ्यो। आज एक दिन रह्यो। अब यसलाई हेर्दा हेर्दैको स्थिति भनिन्छ।
हजुर,
हिजो सुरु भएको सुनवाई प्रक्रिया आज त्यसको निरन्तर हेर्दा हेर्दैमा राखिएको छ। अब 11 बजे बेन्च बस्छ। त्यसपछि सुरुमा सरकारी कानुन व्यवसायी र जायरवालाको तर्फबाट आउनुभयो भने उहाँहरूले सुरु गर्नुहुन्छ। यो चाहिँ अब भोलि बिदा पनि छ, यहाँहरूलाई पनि थाहा छ, सबै कानुन व्यवसायीलाई थाहा छ। हिजै पनि यो विषयमा छलफल भएको छ। आज चाहिँ यो चाहिँ समयमा आज यसको सुनवाई हुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ।
भनेपछि आज आदेश आउँछ थुन्से बसपछि।
थुनछेक आदेश आज आउनै पर्छ, किन भन्दा भोलि सार्वजनिक बिदा छ, हिजैदेखि सुरु भएको, यसरी धेरै दिन राख्नु पनि उपयुक्त हुँदैन। समय निर्धारण गरेर गर्न सकिएको भए हिजै सकिनुपर्ने कुरा विषयवस्तु हो होइन, तर ठिकै छ।
होइन, आज भेटरान वकिल साहबहरूले बहस गर्दै हुनुहुन्छ भन्ने कुरा आयो, कसले गर्दै हुनुहुन्छ, कतिजना हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
अब भ्याइएन हिजो होइन, सबैले कानुन व्यवसायको पक्ष र विपक्ष, अब त्यो वकालतनामाहरू हाल्ने सबै चाहिँ त्यहाँ चाहिँ हिजो धेरै हुनुहुन्छ, तर यो प्रक्रियालाई नलम्ब्याउने हिसाबले चाहिँ छोटो मिठो थोरै चुस्त दुरुस्त समय निर्धारण गरेर अझ हाम्रो सबैको माग त त्यहाँ के भएको छ भने हिजै छलफल भएको छ, सुरुमै बेन्चले न्यायाधीशज्यूबाटै चाहिँ समय निर्धारण भयो भने अझ सहज भएर समयमा सुनवाई हुन्छ। यो justice delay is justice deny पनि भनिन्छ। त्यस कारणले पनि समयमा उपयुक्त प्रक्रियामा मान्छेलाई शङ्का आशंका हुने गरी धेरै लम्ब्याएर धेरै दिन राखेर किन गर्ने र समयमा सुनवाई गर्ने। एउटा चाहिँ बेन्चमा आइसकेपछि अदालत आएपछि 1 मिनट पनि ढिला गरिनु हुँदैन भन्ने एउटा हाम्रो चाहिँ विधिशास्त्रको मान्यता छ। त्यसलाई फलो गरेर सबैजना विद्वान हुनुहुन्छ, बेन्च पनि विज्ञ छ। अपेक्षा गरौँ आज मेरो होप चाहिँ 99.9% होइन, यो चाहिँ आज आउँछ। अब कुनै कथम कदाचित कुनै अब्स्ट्र्याक्ट, हजुर
होइन, पोखराको आदेश दोहोरिन्छ आज काठमाडौँमा?
पोखराको आदेश जो दोहोरिन्छ यहाँनिर
होइन? अब के आदेश दिने भन्ने त त्यो विज्ञ बेन्चको कुरा हो, त्यो हामीले भन्न मिल्दैन।
होइन, के छ तपाईँहरूसँग आधार प्रमाण के के छ त?
यसको प्रक्रियामा के हुन्छ भने होइन, यस्तो छ,
श्रीमान समक्ष राखेर उहाँलाई सामान्य धरौटीमा छुटाउने आधार प्रमाण के के छ त भन्नु?
यस्तो के छ भन्दाखेरि यसमा उजुरकर्ताहरूको डाइरेक्ट अलि यो हकदैयाकै कुरा आएको छ, हकम्यादका कुरा आएछन् होइन, क्षेत्राधिकारका कुरा आएछन् होइन, त्यो मात्रै होइन, ड्यु प्रोसेस अफ लको कुरा आएछन् होइन। यो चाहिँ प्रत्यक्ष संलग्नताको मुद्दा नभएको अप्रत्यक्ष, फेरि पोखराको जस्तो यो जटिलता अलि यो सम्पत्ति शुद्धिकरण लगायतका धेरै कुराहरू छैनन् यसमा। सङ्गठित र सहकारी कसुर, सहकारी सङ्गठित सहकारी ठगी भन्ने किसिमले आएको छ। तुलनात्मक रूपमा अब अपेक्षा त्यही गरौँ, पोजिटिभ बी पोजिटिभ भन्छ नि, सकारात्मक सोच राखौँ।
भनेपछि शुभेच्छुकहरू जनताहरू यति बेला फुलमाला लिएर आए हुन्छ, बाहिर बसे हुन्छ
बेग्र प्रतीक्षामा छौँ हामी, आशा गरौँ अदालतले बाट न्याय मिल्छ।
होइन, न्याय मिल्छ भनेपछि फुलमाला लिएर आए हुन्छ शुभेच्छुकहरू सबैजना।
त्यो फुलमाला लिएर आउने नलिएर आउने, खादा लिएर आउने, के के ल्याउने भन्ने कुरो त्यो शुभेच्छुकहरूलाई छाडिदिउँ न होइन। फेरि हामीले फुलमाला मगायो भन्लान् होइन, त्यो गरेर त्यसो नगरौँ।
हजुर
बी पोजिटिभ, जे होस् न्याय प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
होइन, सामान्य धरौटीमा छाड्नुहुन्छ उहाँलाई या तारिखमा छाड्नुहुन्छ या चाहिँ के हुन्छ?
हामीले अपेक्षा सामान्य धरोटी, अझ हामीले त हाजिर आवश्यक परेको बेला हाजिर हुन आउने गरी भनेर माग गरेका छौँ होइन।
त्यही बमोजिम हुन्छ त, आदेश हुन्छ श्रीमानबाट।
नहुँदा पनि एउटा सामान्य धरोटीसम्म होला, त्यति अपेक्षा गरौँ न।
किन पोखराको भन्दा कमजोर हो यहाँको मुद्दा, के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँले?
कमजोर भन्दा पनि यहाँ सम्पत्ति शुद्धिकरण लगाइएको छैन, अरू प्रकृति या त मुद्दै पछिको फरक हुन्छ होइन, तर यसलाई अलिकति सामान्य र न्यूनीकरण भइसकेको छ भन्ने बुझ्नुहोस् न, त्यति हो।
हो त्यति हो कुरा।
हो,
तर हिजो पनि सरकारी वकिलहरूले ढिलासुस्ती गर्नुभयो भनेर तपाईँले आरोप लाउनु
आज त नगर्नु होला नि, आज 11 बजे आउनुहुन्छ होला
11 त बजिसक्यो लगभग।
होइन, लगभग भन्दा नि 11 बजे बेन्च बस्ने हो, 11 बजे समयमा सुरु हुन्छ,
भनेपछि आज बेन्च बसिसकेपछि के हुन्छ त्यहाँबाट चाहिँ बहस सुरु हुन्छ जवाबी?
बहस सुरु हुन्छ, बहस सरकारी पक्षबाट बहस सुरु हुन्छ, अभियोजन पक्षबाट।
तपाईँले पनि गर्दै हुन्छ जवाबी बहस गर्नुहुन्छ तपाईँले पनि?
त्यो हेरौँ समयले कतिको साथ दिन्छ, अब समय हुनु पर्यो नि। यहाँ त अब सुन्नु न, सयौँजना छन् कानुन व्यवसायीहरू, सबैजना तत्पर छन्, तयार छन्, अध्ययन गरेर आएका छन् होइन।
तपाईँको पनि वकालतनामा छ भन्ने सुनेको छौँ हामीले।
तर त्यो समयको पाबन्दीलाई हामीले ख्याल गरेर, किन भन्दा लामो बहस गर्ने हो भने भोलि सार्वजनिक बिदा छ, बहस त 4 दिन पनि चल्छ नि त, तपाईँहरूले हेर्दै देख्दै आउनु भएको छ। तर यो म्यानेजमेन्ट टिमले चाहिँ छोटो छरितो चुस्त दुरुस्त गर्ने भन्दाखेरि सयौँ कानुन व्यवसायी हुनुहुन्छ, जतिजनाले भ्याइन्छ त्यतिजनाले गर्नुहुन्छ
होइन, रवि लामिछानेलाई साधारण तारिकमा छोड्नुपर्ने आधारहरू किन के छ त भन्नुहोस् त तपाईँहरूको के छ त?
होइन। आधार कारणहरू होइन, प्रत्यक्ष उहाँको संलग्नता छैन, यति नै बुझ्नु न।
हो
सहकारीमा टेक्नै नगएको व्यक्ति भनेर सम्झिनु न। उहाँ कुनै पनि सहकारीमा यो यहाँ मात्रै होइन, 5वटै सहकारीमा टेक्न गएको छैन। उहाँ सञ्चालक होइन, उहाँ कर्मचारी पनि होइन, उहाँ ऋण लिने व्यक्ति पनि होइन, होइन।
तर उहाँको नाममा आयो भन्ने त छ त
होइन, आरोप लाग्छ नि त, आरोप लागेपछि मुद्दा पर्छ, मुद्दा परेपछि त्यसलाई फेस गर्नुपर्छ होइन। यो त प्रक्रिया हो नि। अलिकति नेपालको प्रक्रिया चाहिँ के भने पहिला प्रमाण जुटाएर पर्याप्त भएपछि थुन्नुपर्ने मान्छे पहिला थुन्ने अनि सुन्ने भन्ने छ, त्यसले चाहिँ धेरै मान्छे मार्कामा नि परेका छन्
होइन, कोहीलाई नसुनी पनि सुनेको छ नि फेरि
होइन। पहिला नेपालको चलन कस्तो भने जो कोहीलाई पनि तपाईँ हामी यहाँ चाहिँ अहिले कुरा गर्दैछौँ, जो कोहीलाई पनि पहिला थुन्ने अनि सुन्ने, यो प्रक्रियालाई चाहिँ, यो न्यायिक प्रक्रियालाई बिस्तारै यसलाई सुधार गर्नुपर्छ।
होइन।
पहिला पर्याप्त प्रमाण जुटाउने अनि मात्रै प्रमाण पुगेको खण्डमा मात्रै मान्छेलाई थुन्ने, नत्र भने अनाहकमा कोही पनि मान्छेलाई सर्वसाधारण जनतादेखि तपाईँले सुन्दै देख्दै आउनु भएको छ नि, कति
तर धन सम्पत्तिहरूलाई त नसुनी पनि यहाँ चाहिँ उ गरियो नि त, नसुनी पनि चाहिँ सुन्यो नि त
केही छिटफुट त्यस्ता कुराहरू आए, त्यसको प्रतिक्रिया आएछ, तथापि अदालतले त्यसको चाहिँ अब एकरूपता कायम गर्नुपर्छ।
होइन।
हामी त के भन्छौँ भने
तपाईँले स्पष्ट बताइदिनुहोस्, न्यायको मन्दिर अगाडि हुनुहुन्छ तपाईँ, तपाईँले जनतालाई चाहिँ नि दोभाषे कुरा गर्नु हुँदैन
न्यायको मन्दिरमा छौँ, न्यायको मन्दिरमा छौँ, हामी यही न्यायालयको पुजारी हौँ। कानुन व्यवसायी भने हामी न्यायालय शुद्ध होस्, न्यायालयबाट न्यायको प्राप्त होस्, न्यायको आशा, जनताको आशा र भरोसाको केन्द्रबिन्दु न्याय नमरोस् भन्ने पक्षमा हामी तदारुकता साथ लागिरहेछौँ। हामी यो आजको मुद्दाको मात्रै विषय होइन, कुनै पनि मुद्दा, यो न्यायालय शुद्धिकरण अभियानदेखि न्यायालयमा चाहिँ यो स्वतन्त्र न्यायालयको बचाउ गर्दै हामी अभियानमा नै छौँ नि।
होइन। सभापतिज्यूले अदालत ढोगेर भित्र छिर्नु भएको छ, अब के हुन्छ भनिदिनुहोस् ठ्याक्कै भन्नुहोस्।
होइन, अदालतप्रति उहाँको आस्था रहेछ भनेर बुझ्नुहोस् न, अदालतलाई उहाँले सम्मान गर्नुभयो, उहाँको आशा होइन होइन
होइन, तपाईँको मुहारमा पनि खुसी छ, चमक छ, तपाईँ हाँस्दै बताउनु भएको छ, भनेपछि उहाँले क्लिन चिट पाएर निस्किनुहुन्छ आज?
होइन, यो सकारात्मक बी पोजिटिभ भनौँ न। मैले अदालतमा विचाराधीन विषयमा होइन यो क्लिन चिटको कुरा गर्नुभन्दा पनि साधारण तारिक धरौट या पूर्वपक्षको लागि थुनामा तिनवटा मध्ये इजलासले हेर्ने हो। हामीले अपेक्षा र हाम्रो मागदाबी नै भनौँ न, मागदाबी नै आवश्यक परेको बेलामा हाजिर हुने, त्यो पनि भएन भने सामान्य एउटा चाहिँ धरौटीसम्म न्यूनतम त्यो कुराहरू चाहिँ एउटा प्रक्रियामा त्यो विज्ञ बेन्चको स्वविवेक अधिकार हो, उहाँले चाहिँ त्यसलाई चाहिँ सबैलाई न्याय पर्ने गरी उहाँले आदेश आउँछ भनेर हामी आशा र भरोसा गरिरहेछौँ।
भनेपछि केही घन्टापछि नै अब खुसीको खबर आउँछ, यो आशा गरौँ।
हामी सकारात्मक छौँ। अब साँझसम्म कुर्नु पर्ला, 4 बजीसम्म त कुर्नै पर्छ होइन।
खुसीको खबर आउँछ।
खुसीको खबर आउँछ, हामी सकारात्मक बनाउँ, सकारात्मक सोचौँ, अदालतबाट न्याय प्राप्त हुन्छ।
उहाँले त खुसीको खबर आउँछ भन्नुभयो, के भन्नुहुन्छ यो विषय?
युगौँ युगदेखि भएका फैसलाहरू नै के छन् त भन्दाखेरि सत्यताका जगमा छन् है। तपाईहरूले यहीँबाट सन्देश के जानु पर्यो त भन्दाखेरि नेपाली नागरिकमा अदालतबाट आउने निर्णयहरू सत्यताको जगबाट आउँछ र त्यहाँ गलत र झुट प्रमाण बनाएका भरले ती प्रमाणका मूल्याङ्कन अदालतले गर्दैन। अदालतले सत्य फैसला गर्ने भएको हुँदाखेरि सत्य प्रमाणका आधारमा चाहिँ केदेखि गर्छ। तसर्थ अब कति कुराहरूमा अहिले तपाईँबाट चाहिँ जुन क्वेसन आएको छ र चाहिँ केदेखि हाम्रो चाहिँ केदेखि अब वरिष्ठ हाम्रो कानुनविद चाहिँ वरिष्ठ कानुनविद उहाँ र उहाँलाई चाहिँ केदेखि अब चाहिँ केदेखि कहिलेकाहीँ चाहिँ केदेखि धनले उ गरो भनेर पनि भन्नुभयो। त्यो अवस्थामा उसको लागि चाहिँ केदेखि अदालतले चाहिँ उसलाई चाहिँ केदेखि हिरासतमा राख्न आवश्यकता नदेखेर गरेको हुँदाखेरि नागरिकले मान्नुपर्छ र अदालतले गरेको आदेश भनेको के छ त भन्दाखेरि झन् न्यायका मन्दिर, अघि जुन भन्नु भने न्यायका मन्दिर एउटा न्यायालयले चाहिँ सत्यको जगमा, यथार्थताको जगमा र सत्य र न्यायको जगमा भन्दा बाहिर दायाँ बायाँ हुँदैन र सक्षम अदालत छ। तसर्थ सक्षम अदालतबाट आउने सक्षम फैसला हो, सक्षम आदेश हो र त्यो सक्षम आदेश भनेको के छ भने नागरिकलाई अन्याय नहुने गरी आउने आदेश हो। र त्यो आदेश भनेको के छ त भन्दाखेरि तथ्य, प्रमाण र कानुन जुन हुन्छ त्यसको संयोजनकारी भूमिका चाहिँ के भनेदेखि अदालतमा आउने हो र अदालतले मूल्याङ्कन के गर्छ त भन्दाखेरि झुटमुट र गलत प्रमाणको आधारमा व्याख्या गर्ने होइन कि सत्य प्रमाण चाहिँ के भनेदेखि व्याख्या गर्छ अदालतबाट। तसर्थ त्यही बमोजिमका आजसम्म आएका फैसलाहरू हुन् र तपाईँको प्रश्नको उत्तर पनि म कसरी दिन्छु त भन्दाखेरि हिजोदेखिका आएका आदेशहरू पनि के छ त भन्दाखेरि त्यो बेलामा है अदालतले गर्दाखेरि तपाईँले चाहिँ के पहिलेका पनि कुरा गरिराख्नु भएको छ, मैले बुझिरहेको छु। यहाँ चाहिँ के भनेदेखि यहाँका चाहिँ व्यापारीहरूलाई चाहिँ किन छोडे भनेर तपाईँले भन्नु खोज्नु होला। त्यति बेला तत्कालीन अवस्थामा त्यसलाई भित्र राख्नुभन्दा बाहिरै राख्दा फाइदा छ। उसलाई चाहिँ के भनेदेखि नागरिक, ऊ पनि एउटा नागरिक हो नि त, उसले व्यापार गर्छ, उसले कर तिर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तपाईँले भन्नुभएको छ कि एउटा चाहिँ के भनेदेखि एउटा चौधरीजीहरूको चाहिँ के भनेदेखि कुराहरू तपाईँले गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई चाहिँ के भनेदेखि त्यो भर्सनमा तपाईँले प्रत्यक्ष भन्नुभएको छ।
होइन, हामी सबैको प्रश्न गरिरहेको छौँ।
तर के छ त भन्दाखेरि त्यो बेलामा पनि नागरिकलाई चाहिँ के भनेदेखि उसलाई राख्नुभन्दा उसले कर तिर्नु पर्यो, उसको गलत छ भने सम्पत्ति राज्यले लिइदिनु पर्यो, अन्यथा चाहिँ के भनेदेखि हिरासतमै राख्ने, थुनेरै राख्नुपर्छ भन्ने होइन कि त्यसबाट चाहिँ के भनेदेखि प्रमाणको लोप हुँदैन भनेदेखि अदालतले चाहिँ जति बेला पनि बाहिर राख्न सक्छ। त्यसमा त कुरै भएन भने समस्यै भएन नि।
भनेपछि आज कस्तो खालको आदेश आउँछ ल भन्नुहोस् त तपाईँले।
आज अब यथार्थमा भन्दाखेरि चाहिँ अब नागरिकले एउटा विश्वास हुने खाले होइन, नागरिकले चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि सत्यताको जगको चाहिँ के भनेदेखि एउटा आदेश आउँछ र त्यो आदेश भनेको सबै नागरिकलाई खुसी हुने गरी एउटा चाहिँ उनीहरूले चाहिँ यो प्रमाणको मूल्याङ्कन भएर एउटा भनौँ न निराश नहुने खाले चाहिँ के भनेदेखि सत्यताको जगमा भएको आदेश चाहिँ आउँछ।
होइन, तपाईँहरूसँग त्यो चाहिँ नि सत्यताको जगमा ल्याउने आदेश ल्याउने आधार प्रमाणहरू छ, दम छ तपाईँहरूसँग? श्रीमान समक्ष गएर बहस गर्ने दम छ तपाईँहरूको?
धन्यवाद। तपाईँ जस्तो यस्तो चाहिँ के भनेदेखि विज्ञ मान्छेले पनि दम भनेर भन्नु, दम होइन, प्रमाण चाहिँ यथार्थताको हुन्छ, दम हुँदैन। दम भन्ने त कुनै एउटा तानाशाहले हिटलरी शैलीमा देखाएको चाहिँ के एउटा राक्षसीपन हो र त्यो क्वेसन तपाईँहरूबाट पत्रकारहरूले पनि सुन्नुहोस्, पत्रकारहरू पनि सच्चिनु पर्यो, तपाईँहरूले पनि राम्रो आउनु पर्यो।
होइन, दम भन्ने बित्तिकै प्रमाण हो, दम भन्ने बित्तिकै प्रमाण क्या होइन? त्यो प्रमाण छ त तपाईँहरूसँग? निर्दोषी देखाउने प्रमाण छ?
विनम्रताका जगमा तपाईँहरूले ल्याउने क्वेसनहरू विनम्रताका जगमा आउनु पर्यो र विनम्रतापूर्ण ढङ्गले हुनु पर्यो। आज चाहिँ तपाईँले चाहिँ के देखिएको छ भन्दाखेरि पत्रकारहरू पनि ओइ हेर ए है तेरिका चाहिँ भन्ने त्यस्तो किसिमको होइन, एउटा त नम्रता भावले नागरिकले हेर्दाखेरि नै विद्वता एउटा त्यो तपाईँहरूले ल्याउनु भयो भने
होइन, त्यो प्रमाण छ कि छैन तपाईँहरूसँग? त्यो कुरा नघुमाउनुहोस् न तपाईँले। हुन त कानुनको अब नौसिङ हुन्छ भन्छ, कता कता घुम्छ थाहा छैन।
नौ सिङ होइन, एउटै सिङ हुन्छ, कानुनको सत्यताको जग हुन्छ र त्यो सत्यताको जगभन्दा दायाँ बायाँ हुन्न। त्यो कुरा चाहिँ तपाईँले ल्याउनुहोस् र त्योलाई ल्याएको जगलाई चाहिँ राम्रो मानिन्छ। र अन्यथा तपाईँले चाहिँ के भनेको कुराहरू के छ त भन्दाखेरि नेपाली सञ्चार जगतलाई नै एउटा लज्जास्पद हुने कुराहरू चाहिँ के हुने अवस्था विद्यमान त भइसक्यो। एउटा दम भन्नुभयो नि, त्यो दम र केही हुन्न, के हुन्छ त भन्दाखेरि एउटा यथार्थता प्रमाण, ग्राउन्ड रियालिटी, उल्टो होइन सुल्टो बुझिरहेको छु।
होइन, दम भन्ने बित्तिकै प्रमाण हो। दम तपाईँले चाहिँ उल्टो बुझ्नु भएछ। हेर्नु,
र त्यो कुरामा चाहिँ हजुरले बुझ्नु पर्यो कि त्यो एउटा न्यायपूर्ण ढङ्गले नागरिकले पाउने कुराहरू यथार्थता कुराहरू चाहिँ के भनेदेखि उजागर हुनुपर्छ भन्ने कुराहरू लागेको छ।
होइन, यथार्थ कुरा के हो त त्यसो भने ल बताउनुहोस् न तपाईँले।
हजुर,
यथार्थ कुरा के हो त भन्नुहोस् न। आजसम्म आइपुग्दा विकसित घटनाक्रमलाई हेर्दाखेरि
यथार्थ कुराहरू भनेको यही हो। जस्तै अब रविजी पनि एउटा नागरिक हो र नागरिक भएको नाताले उनको प्रत्यक्ष संलग्नता देखिँदैन होइन।
हो,
र प्रत्यक्ष संलग्नता चाहिँ नदेखिएको हुँदाखेरि डाइरेक्ट उसले चाहिँ सहकारीबाट चाहिँ नदेखिएको हुँदाखेरि चाहिँ अब जीबी राई नल्याउन्जेल जीबी राई नआउन्जेलसम्म जीबी राईको उपस्थिति बिना चाहिँ के भनेदेखि यसको कुराहरू चाहिँ उजागर हुन सक्दैन। तसर्थ दम भन्ने कुरा चाहिँ त्यहाँ रहन्छ। जीबी राईलाई चाहिँ कसरी ल्याउन सकिन्छ नेपालमा ल्याएर नागरिकको पैसा नसुन्नु
होइन, रविजी आफै स्वयं चाहिँ दुई दुई पटक चाहिँ गृहमन्त्री हुँदाखेरि समाउनु नसक्ने अनि चाहिँ अनि कसरी देखिन्छ त्यहाँनिर दम भन्नुहोस् त?
होइन। दम भनेको त यस्तो हो, तपाईँले भनेको कुराहरू त्यो चाहिँ के भन्दा गृह मन्त्रालयको चाहिँ जिम्मेवारीमा उहाँले पनि दिएका आदेशहरू चाहिँ के भन्दा कार्यान्वयन भएनन् कि त्यो समस्या भयो कि कति कुराहरू त्यो पनि हामीले बुझ्नु पऱ्यो नि त। एउटा मानव नेचर हो। अब उहाँले पनि गृहमन्त्रीको हैसियतमा उहाँले आदेश दिनुभयो होला होइन। अब चाहिँ के भनेदेखि अब त्यसको चाहिँ के भनेदेखि च्यानल वाइज छ, च्यानल वाइज हुँदै जाँदाखेरि त्यसरी भयो।
होइन, यहाँ त्यसो भने यहाँ भएका गृहमन्त्रीहरू प्रधानमन्त्रीको छपना मात्रै हुन् त?
हजुर
उहाँहरूको आदेश कार्यान्वयन नहुने, उहाँहरूले भनेको कुराहरू सुनवाई नहुने, उहाँहरू छपना मात्रै हुन् त? त्यसो भने
होइन, जीबीलाई त झिकाउन सक्ने कुराहरूमा त त्यसमा त असक्षमता त देखिराखेको छ।
उहाँले भन्नुभएको थियो
त्यसमा तपाईँहरूले जुन क्वेसन गर्नुभएको छ नि, यो क्वेसनमा चाहिँ सत्यताको जग छ।
जमिन मुनि गए पनि आकाशमाथि गए पनि हामी छोड्दैनौँ भनेर भन्नुभएको थियो उहाँले।
हो त्यो त त्यो कुराहरूमा चाहिँ असक्षमता देखिएको छ, असक्षमता देखिएको छ।
तर उहाँ चाहिँ त्यो भाषणमा मात्रै सीमित भयो त।
त्यसमा त किनकि जीबी राईलाई झिकाउन नसक्नु भन्ने कुराहरू चाहिँ यो कुरा हो। र जस्तै अहिले तपाईँले जुन भन्नुभयो अहिले दम भन्नुभयो, अहिले झिकाउन नसक्ने कुराहरूमा चाहिँ त्यो तत्कालीन अवस्थामा कति कुराहरूले गर्दाखेरि जस्तै जीबी राई ल्याएर नागरिकको पैसा फिर्ता गराउने कुराहरूमा त के भनेदेखि रविजी पनि सहमति हुनुहुन्छ होइन। नागरिकको पैसा त फिर्ता हुनु पऱ्यो नि त। सर्वसाधारणको पैसाहरू चाहिँ के भनेदेखि खाने भनेर त न कुनै वकिलले भन्छ न कुनै अदालतले भन्छ। सारा अदालत चाहिँ के भनेदेखि उनीहरूको पैसा फिर्ता गराउन चाहिरहेको छ। उनीहरू नागरिकको पैसा फिर्ता गराउने वातावरण सिर्जना गर्नु पर्यो भन्ने कुराहरूमा हामी सबै विश्वस्त छौँ।
भनेपछि अन्तिममा अब केही घन्टापछि नै आदेश आइहाल्छ, अदालतले एक प्रकारको आदेश दिन्छ।
के आज बेलुकासम्म
तर जनताले चासो र गुनासो साथ हेर्नु भएको छ, उहाँहरूलाई सन्देश के छ तपाईँको अन्तिम सन्देश?
नागरिकलाई विश्वास हुने खाले आदेश आउँछ र त्यो आदेश भनेको नागरिकको पक्षमा पनि हुन्छ। र भोलि तपाईँको चाहिँ के भनेदेखि यो आदेशले गर्दाखेरि के हुन्छ त भन्दाखेरि नागरिकको पैसा फिर्ता हुने वातावरण पनि बन्छ। जस्तै रविजीले एउटा चाहिँ के भनेदेखि महत्त्वपूर्ण रोल के खेलिदिन सक्नुहुन्छ भन्दाखेरि भोलि तपाईँको चाहिँ के भनेदेखि जीबी राईहरू जस्ता व्यक्तिहरूलाई ल्याइसकेर नागरिकको पैसा कहाँ गयो त, त्यो पैसा जुन पैसा छ त्यो त काहीँ न काहीँ त छ होइन। त्यो पैसा
भनेपछि रवि लामिछानेलाई साधारण तारिकमा रिहा गरे मात्रै नागरिकको पैसा फिर्ता हुन्छ भन्ने तपाईँको संशय हो यो?
त्यो चाहिँ फेरि हजुरले भनेको कुराहरू क्वेसन चाहिँ के भनेदेखि त्यो नागरिकको पक्षबाट आएको क्वेसन हो तपाईँको त्यो होइन। त्यो चाहिँ के भनेदेखि समाजको चाहिँ के भनेदेखि भर्सन हो। र त भर्सन भन्दा पनि अब अदालतमा सुनवाई भइरहेको कुराहरूमा के आदेश आउँछ भन्ने कुरा त हामीले चाहिँ त्यो कुरा गर्दैनौँ। तर नेपालको अदालत भनेको त सक्षम अदालतको चाहिँ सक्षम अदालतको
होइन, तपाईँले माग दाबी त गर्नु भएको छ नि, तपाईँले के माग दाबी गर्नुभएको छ? श्रीमान समक्ष गएर तपाईँले के दाबी गर्नुभएको छ ल भन्नुहोस् त?
तपाईँ सुन्नुहोस् न, तपाईँको चाहिँ दाबी गर्ने भन्दा पनि हामीले सक्षम अदालतले सत्य कुराको चाहिँ बाहिर आओस् भन्ने कुराहरू हाम्रो हुन्छ र त्यही कुराहरूमा हामी लागेको।
होइन, तपाईँले माग राख्नु भएको छ नि त।
अधिकारी, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
के छ आजको यो बहस के होला? थुनचेक बहसमा छौँ हामी।
आजको थुनचेक बहसको क्रममा अब के छ भन्दाखेरि चाहिँ अब बयान र आदि सबै थुनचेकको प्रक्रियाभित्र पर्ने कुरा हुन् होइन। अब बयान सकिएको अवस्था छ। अब चाहिँ रविजीलाई चाहिँ अहिले चाहिँ के भन्दाखेरि चाहिँ प्रहरी हिरासतमा राखेको अवस्था पनि छ। त्यो अदालतको समय अभावको कारणले गर्दाखेरि उहाँलाई राख्नु परेको हो है। अब उहाँको उपस्थिति हुन्छ, उपस्थिति भइसकेपछि उहाँको तर्फबाट कानुन व्यवसायीहरूले उहाँको प्रतिरक्षामा बहस पैरवी गर्नुहुन्छ र प्रमाणहरूको आधारबाट अब अदालतले जे लाग्छ, अदालतले जे देख्छ त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ अदालतको एउटा स्वाभाविक अधिकार पनि हो। प्रमाणको मूल्याङ्कन गरेर जे जस्तो अवस्था आउँछ त्यसमा अदालत एउटा निष्कर्षमा पुग्छ। अब यो थुनचेक प्रयोजनमा चाहिँ खास गरी चाहिँ अभियुक्तलाई धरोटीमा राख्ने कि सानो तारिकमा छोड्ने कि पूर्वपक्षमा राख्ने कि भन्ने निर्कुल हो, मुद्दाको अन्त्य होइन। यो एउटा प्रक्रियाको एउटा चरण हो। त्यो प्रक्रियाको चरण अन्तर्गत चाहिँ उहाँलाई चाहिँ हालको अवस्थामा दुई तिनवटा क्लजहरूको सन्दर्भमा त्यहाँ बहस पैरवी हुने गर्दछ। त्यो के के छ भन्दाखेरि चाहिँ तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा अथवा कसुरदार नै हो भनेर विश्वास गर्न सकिने मनासिब आधार भएमा अब चाहिँ के भने न्यायकर्ताज्यूले जे देख्नुहुन्छ त्यसमा तत्काल प्राप्त प्रमाणहरूबाट मिसिल संलग्न प्रमाणहरूबाट उहाँको हकमा के देखिन्छ हो कि त्यसलाई व्याख्या विश्लेषण गरेर एउटा निष्कर्ष निकाल्नुहुन्छ। अब दुई तिनवटा क्लजहरू छन्, त्यसमा 7 तारिकमा राख्ने कि धरोटीमा छोड्ने कि या पूर्वपक्षमा राख्ने भन्ने सन्दर्भमा चाहिँ न्यायकर्ताज्यूबाट चाहिँ एउटा निष्कर्ष आउँछ र त्यही निष्कर्ष अनुसार चाहिँ उहाँलाई चाहिँ के भन्दाखेरि चाहिँ अहिले आदेशको कार्यान्वयनको सन्दर्भमा राख्ने एउटा अवस्था हुन्छ। तारिकमा राख्ने, धरोटीमा राख्ने या पूर्वपक्षमा राख्ने, यो तिनवटा कुरा छ। त्यही सन्दर्भमा अदालतको आदेश हुन्छ।
कास्की जिल्ला अदालतले केही दिन बिहिबार मात्रै चाहिँ उहाँलाई 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। अब यहाँनिरबाट पनि धरोटीमा छाड्न आदेश दियो भने यहाँनिर पनि पैसा तिर्नुपर्ने हुन्छ वा त्यही पैसाको रकमले केही मिलजुल हुने हो?
अब यो चाहिँ अब के छ भन्दाखेरि चाहिँ बिगोको कुरो हुन्छ, बिगो र रकमको कुरो पनि हुन्छ,
हजुर हजुर।
बिगो दाबीको कुरा हुन्छ,
बिगो दाबीको कुरा पनि हुन्छ। अब यहाँको सन्दर्भको बिगो र त्यहाँको सन्दर्भको बिगो फरक फरक हो कि एउटै हो, त्यो चाहिँ त्यही त त्यो चाहिँ अब न्यायाधीशले चाहिँ के भन्दाखेरि चाहिँ बिगोको सन्दर्भमा पनि उहाँले त्यसको एउटा निर्कोल गर्नुहुन्छ।
जस्तै कि यहाँको बिगो चाहिँ 5 करोड 8 लाख रुपियाँ भनिएको छ रविजीको हकमा।
अब पोखरासँग रिलेटेड छ कि छैन यहाँको बिगो, अब पोखराको बिगो यहाँसँग रिलेटेड छ कि छैन भन्ने कुरो चाहिँ छुट्टै छुट्टै हो।
होइन, पोखराको बिगो त छुट्टै थियो, यहाँको बिगो छुट्टै भयो।
छुट्टै छ भने अब त्यो मिसिनले जे देखाउँछ त्यो हेरेर श्रीमानले बिगोको हकमा चाहिँ एउटा निर्कोल गरेर त्यस पछाडि चाहिँ के भन्दाखेरि थुन्सेक प्रयोजनमा चाहिँ उहाँलाई चाहिँ सानो तारिकमा राख्ने कि धरोटीमा राख्ने कि या पूर्वपक्षमा राख्ने भन्ने कुरो चाहिँ एउटा आदेशमा एउटा निष्कर्ष आउँछ।
रवि लामिछानेज्यू हिजो मात्र यहाँनिर आफै उपस्थित हुनुभएको थियो। अब थुन्सेक बहस अहिले हेर्ने हो भने यहाँनिर जुन कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी छ त्यहाँनिर चाहिँ 39 जना विरुद्ध चाहिँ मुद्दा यसरी दर्ता भएको छ भनौँ, तर रवि लामिछानेज्यू मात्रै यहाँनिर चाहिँ थुन्सेक बहसको लागि उपस्थित हुनुभएको छ।
दर्ता अवस्था नै यस्तो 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 हुन्छ।
यसले चाहिँ के सो गर्छ?
त्यसमा अरू प्रतिवादीहरूको हकमा पनि उहाँहरूको हकमा पनि म्याद गएको हुन्छ, उहाँहरू पनि उपस्थित हुन सक्नुहुन्छ होइन। अदालतले उहाँहरूलाई पनि खोजी त गरिरहेको अवस्था नै हुन्छ। अब रवि लामिछानेको हकमा भने उहाँ त स्वेच्छाले निवेदन दिएर हाजिर हुनुभएको हो, आफै हाजिर हुनु पनि सकियो होइन, हुन पनि सकियो, आफै हाजिर हुनु पनि सकियो, या के भने नेपाल सरकारको तर्फबाट प्रहरी मार्फतबाट पक्राउ परेर हाजिर भएको पनि एउटा अवस्था हुन्छ।
र अर्को कुरा पब्लिक फिगर पनि हुनु।
उहाँ स्वेच्छाले निवेदन दिएर आफै हाजिर हुनुभएको हो
जस्तै कि हिजो प्रतिवादीको तर्फबाट वकिलहरूले के चाहिँ अनुरोध गरेका थिए भने कमसेकम स्व इच्छाले उपस्थित भएका रविलाई चाहिँ परिवारसँग रहन दिउँ, यसरी चाहिँ न्यायिक हिरासतमा राख्नुपर्ने जरुरी छैन भनेर भन्नुभएको थियो। त्यसलाई चाहिँ किन दिइएन जस्तो लाग्छ तपाईँलाई?
भने यस्तो हुन्छ। तपाईँलाई के छ भन्दाखेरि चाहिँ अब यो थुन्सेक प्रयोजनको लागि उहाँ उपस्थित हुनुभएको हो, हाजिर हुनुभएकै थुन्सेक प्रयोजनको लागि नै हो। थुन्सेक प्रयोजन अहिले पनि समाप्त भएको अवस्था छैन, किनभने आज पनि उहाँ फेरि हाजिर पनि हुनपर्छ होइन, पर्छ। त्यसले अदालतको प्रक्रिया अनुसार चाहिँ के भन्दाखेरि चाहिँ यो कार्य जुन हो नि थुन्सेक प्रयोजनको कार्य हेर्दा हेर्दैमा गएको एउटा अवस्था पनि हो।
हेर्दा हेर्दैमा गएको
त्यो कार्य समाप्त भइ नसकेको अवस्था र समय अभावको कारणले गर्दा तत्काल उहाँलाई चाहिँ के भन्दाखेरि चाहिँ हिरासतमा राख्ने, अब समयले नभ्याउँदाखेरि चाहिँ के छ हाम्रो सामान्य प्रक्रिया हो त्यो।
त्यो सामान्य प्रक्रिया हो, त्यसमा कुनै भने जस्तो प्रतिशोध या त फेरि चाहिँ त्यस्तो केही छैन।
त्यो नै नै यसो छ नि त। अब त्यो किन बस पैरवी गर्दा गर्दै समय अभावले भ्याइएन भने नि हामी फर्किने त घरमै हो नि त, होइन र आफ्नै घरमा फर्किने हो नि त। समय अभावले भ्याइएन भने हामी अदालतमै बस्ने कुरो त हो नि त, घरमै फर्किने हो। भोलि फेरि के भने 10 बजे फेरि हाजिर हुने हो। एउटा सामान्य प्रक्रिया हो त्यो, अदालतले गर्दछ त्यस्तो। यो रविजीको हकमा मात्रै होइन, अन्य अभियुक्तहरूको हकमा पनि त्यो लागू हुन्छ, त्यो कानुनको एउटा व्यवस्था नै हो। तर यो समय अभावले गर्दा आज थुन्सेक नभ्याइएको हुनाले निज प्रतिवादीलाई हिरासतमा राख्नु भनेर त्यो चाहिँ गर्छ, अदालतले गर्छ, सानो एउटा आदेश गरेर त्यो अनुसार पत्रचार भएर सम्बन्धित प्रहरीको पनि जिम्मामा लगाएर उहाँलाई चाहिँ राखिन्छ, राखिएको हो भनौँ न, त्यो अवस्था हो। त्यो अन्यथा होइन। अब के भने उहाँलाई पूर्वपक्षमा राखिएको होइन, हिजो जुन उहाँलाई त्यो के भने हिरासतमा पठाइयो त्यो पूर्वपक्षमा राखिएको होइन, किनभने आदेश आउन बाँकी नै छ। अदालतको प्रक्रिया र अदालतको समय अभावले नभ्याएको कारणले गर्दाखेरि उहाँलाई एक दिन राखिएको हो।
जस्तै पोखराको केसमा चाहिँ के देखियो थियो भन्दा चाहिँ त्यहाँ पनि अब सामान्य एक दुई दिनकै प्रक्रिया होला भनेर जानुभएको थियो, तर 84 दिनसम्म लम्ब्याइएको थियो त्यो प्रक्रिया होइन। अब यहाँ चाहिँ काठमाडौँको हकमा पनि एउटा अब चाहिँ शङ्का उत्पन्न हो कि हुन थालेको छ भने चाहिँ आजै फैसला हुन्छ कि फेरि यसलाई चाहिँ लम्ब्याएर
नै यसो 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 होइन, उहाँको मुख्य कुरो भनेको चाहिँ बयानको कार्य समाप्त भइसकेको अवस्था पनि छ नि त होइन, करिब करिब सब बयानको कार्य समाप्त भइसकेको अवस्था छ। उहाँको कानुन व्यवसायी तयार हुनुहुन्छ, उहाँलाई एक दिन हिरासतमा राखिएको, मतलब के भने हिरासतमा राखिएको छ, प्रहरी हिरासतमा राखिएको छ, उहाँलाई आज फेरि हाजिर त गराउनुपर्छ, यो त निरन्तरता हो यो। किनभने चाहिँ एक दिन हिजोको लागि मात्रै त्यहाँ राखिएको हो, त्यो प्रहरीले राखिरहने कुरो आज छिनोफानो हुन्छ हुँदैन भन्ने कुरो अब बहस हुन्छ, अब दुवै पक्षको बहस हुन्छ।
आज छिनोफानो हुन्छ।
अब नेपाल सरकारको तर्फबाट सरकारी वकिलहरूले गर्नुहुन्छ, प्रतिवादीको तर्फबाट अब कतिजना साथीहरू हुनुहुन्छ होइन, कानुन व्यवसायीहरू, उहाँहरूले पनि गर्नुहुन्छ। सकभर अब सम्भवतः अब हुन्छ नि भन्ने एउटा चाहिँ अनुमानसम्म गर्न सकिन्छ। अदालतको प्रक्रिया, अदालतको टाइमको विषयमा यकिन गर्न त हामीले मिल्दैन होइन, तर एउटा सामान्य एउटा अनुमान गर्न सकिन्छ, सायद सकिन्छ कि भन्ने एउटा अनुमान हो।
यो एउटा प्रश्न चाहिँ जस्तै नीतिश राईले जुन फैसला सुनाउनु भयो त्यो फैसलाको फेरि अहिले चाहिँ बहुत चर्चामा पनि छ र उहाँ चाहिँ कान्छो न्यायाधीश भएको कारणले गर्दाखेरि पनि त्यो कतिपयले चाहिँ राम्रो फैसला आयो भनिरहेका छन्, कतिपयले चाहिँ अलिक परिपक्वता देखिएन कि पनि भनिरहेका छन्। तपाईँले चाहिँ आज अधिवक्ता के देख्नुहुन्छ?
होइन, त्यो राम्रो र नराम्रो भन्ने हुन्न त्यसमा, त्यो कमेन्ट भनेको चाहिँ राम्रो आयो नराम्रो भन्ने नै हुन्न त्यसमा, र कान्छो न्यायाधीश र के भने जेठो न्यायाधीश भन्ने कुरो पनि हुन्न त्यसमा।
नीतिश राई परिपक्व छन्।
नै जेसुकै भने पनि तपाईँको के हुन्छ भने उहाँले हेरेकै भनेको चाहिँ रविको हकमा त्यहाँ जुन पेस भएको मुद्दा छ, रविको हकमा पेस भएको मुद्दामा के के आयो, उहाँले चाहिँ के भने उहाँलाई चाहिँ के भने अब भनौँ तपाईँ सहकारी ठगी, त्यसो एउटा सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण भनेर तिनवटा मुद्दा लगाइएको थियो। त्यसको विरुद्धमा प्रमाणहरू त आउन पर्यो नि त, त्यसको विरुद्धमा प्रमाणहरू ल्याइएको छ भने ती प्रमाणले के भन्छन्, उहाँ चाहिँ तत्काल निर्दोष दोषी निर्दोषी के देखिनुहुन्छ, के देखाउँछ त्यसले कति इन्भल्भ गराउँछ उहाँलाई। अब इन्भल्भ गराउँछ दोषी देखिन्छ भने अब त्यही अनुसार न्यायाधीशले आदेश गर्ने कुरो भयो। अब त्यो प्रमाणले नदेखाएको कुरामा चाहिँ के भने शङ्का हुने भयो। अब शङ्का भइसकेपछि शङ्काको सुविधा अभियुक्तले पाउँछ भन्ने कानुनी सिद्धान्त हुन्छ। अब त्यो प्रमाणले प्रुफ गर्ने कुरो भनेको त जसले आरोप लगाउँछ, जसले अभियोग लगाउँछ उसैले पुष्टि गर्ने कुरो भयो होइन। अब पुष्टि गर्न नसकेको अहिलेको अवस्थामा त उसलाई निर्दोषै मान्नुपर्ने एउटा अवस्था देखिन्छ र त्यही अनुसारको आदेश आएको हो होइन। यसमा त्यसमा अपरिपक्वता भन्ने कुरा त के भने तपाईँको तत्काल परिपक्वताको लागि त मुद्दाको फैसला पर्खिनुपर्छ।
त्यसमा अपरिपक्वता भन्ने चिज चाहिँ छैन।
अहिलेको स्थितिमा उहाँ दोषी हुनुहुन्न भन्ने कुरा मात्रै हो। पछि के हुन्छ भन्ने कुरा पछिको प्रमाणले देखाउने कुरो हो, पछिको प्रमाणले निर्गोल गर्ने कुरा हो। मुद्दाको समाप्त त भइसकेको अवस्था पनि छैन, अहिले मुद्दा एउटा प्रक्रिया कुदिरहेछ। अहिले हालको अवस्थामा उहाँ चाहिँ के भन्दाखेरि दोषी देखिनुहुन्न भन्ने हो।
कति कति दुखी गरिबको उद्धार हामीले एउटा दबिएको आवाजलाई ल्याएको मान्छे हो होइन। र अनि यो राजनीतिकमा आउँदा त हामीलाई यो राजनीतिको त्यति थाहा हुँदैन के छ कसो छ होइन। यदि रविले भ्रष्टाचार गरेको हो, गल्ती गरेको छ भने रविभन्दा पहिला राजनीतिक यो 46 सालभन्दा यता आन्दोलनदेखि यता होइन जति पनि छन् नि चप्पल लाएर काठमाडौँ आएकै झोले त्यो गगने बाख्रा साखरा त्यो केपी ती के के जति ती सबैलाई ल्याउनु पर्यो नि त। एउटा रविमाथि मात्रै कानुन छैन नि त, हो कि होइन भाइ भन्नु न? किन अन्त हामी रविको म चिन्दिनँ होइन। एउटा मैले के भन्दा जस्ट उसलाई कसरी चिन्छु भन्दा हाम्रो दबिएको एउटा रवि आवाज हो होइन। यदि 46 त्यो सबैको सम्पत्ति शुद्धिकरण गर्छ भने सबभन्दा पहिला त्यो केपी र्याले त्यो राष्ट्रिय भाउजू अनि बाख्राको गर्नुपर्छ क्या।
राष्ट्रिय भाउजूको गर्नु पर्यो।
हो नि त, हो क्या।
अब यो यसलाई चाहिँ कतिपयले राजनीतिक प्रतिशोध पनि भनिरहेका छन्। तपाईँले भन्नुहुन्छ रविजीलाई चाहिँ मैले एउटा आवाजविहीनहरूको आवाज भनेर चिन्छु होइन, भनेपछि तपाईँ पक्कै पनि रवि समर्थक भन्दा पनि एउटा न्युट्रल व्यक्तिको रूपमा बोल्दै हुनुहुन्छ होइन, न्युट्रल व्यक्ति हुनुहुन्छ।
मैले त्यो सदस्यता लिएको छैन भाइ।
त्यसो भए राजसपाले जसरी भनिरहेको छ राजनीतिक प्रतिशोध भयो भनेर, तपाईँलाई के लाग्छ? एउटा आम नागरिकले चाहिँ के सोध्छ यो?
त्यो राजनीतिक कुरामा हामीले बुझ्दैनौँ होइन। जति पनि राजसभामा अब के गरेछन् कसो गरेछन् होला, रविको नि त्रुटि होला कतै होइन। यदि उसलाई छानबिन गर्नुपर्छ, अरूलाई सरह चाहिँ न्याय दिएर गर्नु पऱ्यो नि त, बाहिर राखेर गर्नु पऱ्यो होइन। कतिपय उहाँ के अरे त्यो छ नि हिरासतमा नजाँदै मेडिकल जाने के हुने त्यो दुनियाँ थोक भइराखेछ देखिराखेछ होइन।
हिरासत छल्ने होइन,
हिरासत छल्ने भयो उसले त निडर छ। आजसम्म रविको अनुहारमा तपाईँहरूले निरस्ता देख्नुभएछ,
हिजो पनि उहाँले छड्के सलाम दिँदै निस्किनु भयो।
दिनुभयो। यस्तो लाग्छ क्या उहाँको त्यो प्रतिपक्षीहरूले बोलेको आवाज सुन्दा हाम्रो मन भकानिन्छ होइन। तर पनि उहाँ निडर भएर हात ठडाएर गल्ती गरेको मान्छे त कहीँ न कहीँ झुक्छ के भाइ, म चाहिँ त्यो भन्छु क्या। अब त्यही नै हो, हामीले त अरू के नै बुझिन्छ र राजनीति। तर यो र्याले र यो गगने यिनीहरूलाई सबैलाई चाहिँ सबभन्दा पहिला रोडमा। अब म सबैलाई के भन्छु भने यो मेरो भिडियो हेरिराख्नु भएको छ भने हामी रविलाई समर्थक भन्दा नि न्यायलाई गरेर युवाहरू सबै मिलेर अलिकति परिवर्तनको चाहिँ पछि लाग्नुपर्छ क्या। पार्टी भन्दा पनि मान्छे हेर्नुपर्छ जस्तो लाग्छ क्या। रविलाई नै सपोर्ट गर्नुपर्छ भन्ने होइन, रवि आफ्नो ठाउँमा छ।
सत्यताको जित हुनु पर्यो भन्ने र सबैभन्दा ठुलो कुरा त सहकारी पीडितले न्याय पाउनु पर्यो होइन।
सत्यताको चाहिँ हो
तपाईँलाई के लाग्छ, रवि थुनामा जाउन् या त फेरि चाहिँ धरतीमा रिहा हुन् या त फेरि न्याय नै पाउन् रविले होइन, छुटकारा नै पाउन्, सहकारी पीडितहरूले चाहिँ न्याय पाउला जस्तो लाग्छ?
हुन त। अब यो राजा त मारेको ठाउँ हो भाइ, अब हामीले भन्न सकिँदैन मदन मारे राजा मारे, अब यिनीहरूको षड्यन्त्र बुझ्न सकिन्न होइन। अब रवि गृहमन्त्रीमा पुगेपछि सबै फाइलहरू थाहा छ, यसलाई सिद्ध्याएर भित्रभित्रै कुहाएर मार्ने भन्ने षड्यन्त्र नि हुनसक्छ होइन। हामी अब त्यो त बुझिँदैन, त्यो राजनीतिको कुरा राजनीतिमा होला। जहाँसम्म लाग्छ मानवताको हिसाबले रवि चाहिँ थुनामा जानु हुँदैन, बाहिर बसेर लड्न दिनुपर्छ।
तपाईँले भनेअनुसार रविजी गृहमन्त्रीमा हुँदाखेरि उहाँले फाइलहरू थाहा पाउनुभयो, षड्यन्त्रहरू थाहा पाइसक्नुभयो,
थाहा पाइहाल्नु भयो नि त। अनि त्यहाँ त अब रविलाई त अब जसरी हुन्छ त्यसरी साइड लाउनु पर्यो।
साइड लाउनु पर्यो,
अब निलम्बन, अब सबैका सांसद पद निलम्बन नहुने उसको हुने, उपचुनाव लड्न ठाउँ ठाउँमा कति खर्च लाग्छ, फेरि आएर उही लड्नु पर्ने ठाउँमा नि अब त्यो दुनियाँ त्यो दुःख दिएको हो क्या, केही पनि होइन। झन् सबभन्दा हामी जस्तो मान्छे मासु भातमा बिक्ने होइन कि, अब मासु भात दियो नि खाने, पैसा दियो नि गोजीमा हाल्ने, छाप हान्ने बेलामा चाहिँ दिमाग पुर्याउने हो क्या, अरू त्यस्तै हो।
छ भन्ने बेला त ट्याक्कै होइन, आफूलाई मन परेकोमा हालिदिइहाल्यो।
हो हो
तर फेरि यहाँ देशमा नि के भन्छन् भन्दाखेरि चाहिँ समर्थकहरू पनि या भोटरहरू पनि आम नागरिक पनि तिनवटा पार्टीका मात्र छन् रे के। त्यो चाहिँ कि त नेकपा एमालेको, कि कङ्ग्रेसको, कि माओवादीका छन्। यिनै पार्टीबाट सबैतिर जाने त हो नि नयाँ नयाँ पार्टीमा भन्छन् होइन।
ए हो हो।
तपाईँले चाहिँ के देख्नुहुन्छ, मतदाताहरूको बुद्धि नपलाएको हो कि त के भएको?
त्यो त हामी नै हो क्या। यस्तो हामी नै नेताहरूलाई एउटा गगनले मात्रै भ्रष्टाचार गरेर पाउँथे र त्यसको पछि कार्यकर्ताहरू हामी मूर्ख भएर दौडे क्या होइन। हामी जनताले चुन्न सक्नु पर्यो। तपाईँ हामी जस्तो युवाले होइन, तपाईँहरू जतिको युवाले चाहिँ यो मान्छे ठिक छ यो छैन भनेर हामी अब जनता सचेत हुनु पर्यो क्या। अब एउटा ओलीले मात्रै सपोर्ट नगरे नि अघि आउन सक्दैन, उनीहरूको एकजना, तर जनमत चाहिँ जता छ।